हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 2.1 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। हेर्नुहोस् त, प्रश्न नम्बर 3, चक्रीय ब्याजको सूत्र प्रयोग गरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ है। अब यहाँ चक्रीय ब्याज पत्ता लगाउँ है, चक्रीय ब्याज पत्ता लगाउँ सुरुमा। चक्रीय ब्याज या चक्रीय मिश्रधन मध्ये एउटा पत्ता लगाएपछि हामी के चाहिँ निकाल्न सक्छौँ? चक्रीय ब्याज निकालेर चक्रीय मिश्रधन त आइहाल्छ होइन, या चक्रीय मिश्रधन निकालेर ब्याज निकाल्न पनि सकिन्छ, बुझ्नुभयो है। त्यसैले जुनसुकै सूत्र प्रयोग गर्दा पनि हुन्छ। पहिला यहाँ चक्रीय मिश्रधन निकालौँ, ठिक छ। कमा हेर्नुहोस् त, कमा यहाँ के दिएको छ? मूलधन पी दिएको छ रु 1000, अनि समय टी 2 वर्ष, अनि ब्याज दर आर चाहिँ 6% दिएको छ हो। त्यसो हो भने सीए भनेको चक्रीय मिश्रधन, चक्रीय मिश्रधन के हुन्छ? चक्रीय मिश्रधन सीए बराबर सूत्र P into 1 plus R upon 100 को पावर टी। पी चाहिँ कति? रु 10,000, अनि 1 प्लस are चाहिँ कति? 6 अपन 100 है, 6 अपन 100 को पावर टी चाहिँ 2, रु 10,000। अब यो जोड्दाखेरि कति हुन्छ हैन, यो 1 हुन्छ, यो गर्दाखेरि 0.06 हुन्छ है, 0.06 हुन्छ को होल स्क्वायर इक्वल टु रु। अब हेर्नुहोस् त, यो 1000 भइहाल्यो, यो जोड्दाखेरि 1.06 को स्क्वायर हुन्छ इक्वल टु यहाँ यो 10,000 भइहाल्यो इन्टु 1.06 इन्टु 1.06। हामीले दुईचोटि चाहिँ मल्टिप्लाई गर्नु पर्यो, कति आउँछ त्यही अनुसार हामीले यहाँनिर लेख्नु पर्यो। जस्तो 1.06 इन्टु 1.06 गर्दाखेरि कति आउँछ? 1.11236। र अनि के गरेर गुणन गर्नु पर्यो यो दुईटालाई इन्टु 10,000, 10,000 गर्दाखेरि 11,236 रुपियाँ चाहिँ हाम्रो के आयो त? मिश्रधन आयो है, चक्रीय मिश्रधन आयो। अब चक्रीय मिश्रधन भनेको के हो? अर्थात् चक्रीय ब्याज सिआई बराबर हामीलाई थाहा छ। त्यसो हो भने सिआई चक्रीय ब्याज सिआई लेख्ने है, ल चक्रीय ब्याज सिआई कसरी निकाल्ने? मिश्रधनबाट सामालाई घटाइदिने, त्यही होइन ब्याज, ब्याज भनेको मिश्रधन भनेको कति आएछ मिश्रधन, त्यहाँबाट सामा कति थियो घटाइदिए, बाँकी बचेको ब्याज त हो कि होइन। चक्रीय मिश्रधन कति? रु 11,236 माइनस पी, पी भनेको सामा कति छ? 10,000, 10,000 इक्वल टु रु कति आयो त? 1,236 रुपियाँ चाहिँ हाम्रो के हुन आउँछ त यो यहाँनिर चक्रीय ब्याज हुन आउँछ। यसरी चाहिँ हामीले यो पाठको प्रश्न नम्बर 3 को क चाहिँ गऱ्यौँ है। यही नै होला, यसो कीतिर पनि हेर्दै गर्नु होला, यही हो होला जस्तो लाग्छ। ल ठिक छ, यही रहेछ। ल त्यसो हो भने अब अर्कोमा पनि हेर्नुहोस् त, अर्को यसमा खमा है, खमा के दिएको छ यहाँ? सावा 64,000 हो कि होइन, 64,000 होइन, अनि यो चाहिँ 3 वर्ष, ब्याज दर 6%, अनि यो यही हुन्छ फर्मुला होइन। अब यहाँ चाहिँ हामीले चेन्ज गर्नु पर्यो है, इक्वल टु रु कति, यो चाहिँ 64,000 होइन, 1 प्लस 6 ओपन 100 को पावर, समय चाहिँ 3 वर्ष छ, 64,000 है। भर्खर गरेको थियो, गर्दाखेरि कति आउँछ दुइटै जोडेर 1.06 आउँदो रहेछ। मैले डाइरेक्टली लेखिदिएँ को क्युब। तिनचोटि गुणन गर्दाखेरि कति आउँछ त्यो चाहिँ हेरौँ है। यहाँ रु 64,000 छँदैछ, इन्टु यो गुणन गर्ने 1.06 इन्टु, अब यो डाइरेक्ट लेख्दा पनि हुन्छ है, 1.06लाई तिनचोटि गुणन गर्ने है, क्यालकुलेटरमा गर्न पाइन्छ। तिनचोटि गुणन गर्ने भनेपछि कति आयो, यति आयो 1.19। त्यहाँ डाइरेक्ट लेख्नु 1.06 पावर 3 लेख्न पाइहालिन्छ। यस्तो गर्दाखेरि चाहिँ यति आयो। गुणा कति पनि गर्ने 64,000 गर्दाखेरि चाहिँ रु 76,225.024 आयो है, 024 आयो। यही होला आन्सर, हेरौँ न, ठिक छ। त्यसपछि हामीले यो आइसक्यो, यो आइसक्यो भने चक्रिय ब्याज यही हुन्छ होइन, सूत्र यही हुन्छ, सूत्र यही हुन्छ। अब घटाउने, केबाट के घटाउने, सिए चक्रिय मिश्रधन कति आएछ, रु 76,225.024 माइनस सामा कति थियो रु 64,000 माइनस 64,000 गर्दाखेरि चाहिँ आउँछ हाम्रो रु 12,225, 12,225.024, 024 है। अब बुकमा चाहिँ 4 दिएको छैन, ल ठिकै छ। यसरी चाहिँ यो पनि हुन्छ। त्यसपछि गमा ध्यान दिनु होला। गमा सामा कति दिएको छ, 20,000 दिएको छ। कति छ, 20,000, रु 20,000 है। यो चाहिँ सामा रु 20,000। अनि समय चाहिँ 2 वर्ष, ब्याज दर चाहिँ R1 र R2 दिएको छ, यसमा चाहिँ थोरै फरक छ है। R1 र R2 दिएको अवस्था छ है। R1 कति छ पहिलो वर्षको 10% र R2 चाहिँ कति छ, R2 चाहिँ छ। त्यसो हो भने हामीले यहाँनिर फर्मुला लगाउनु पर्यो है, फर्मुला लगाउनु पर्यो। चक्रिय मिश्रधन के हुन्छ, चक्रिय मिश्रधन सिए बराबर सूत्र P into 1 plus R1 upon 100 1 plus R2 upon 100। P कति छ रु 20,000, 1 प्लस R1 कति छ 10 upon 100, 1 plus R2 कति छ 12 upon 100। त्यसो गर्दाखेरि चाहिँ कति आउँछ यता हेर्दै जाने है, इक्वल टु यो रु 20,000 भइहाल्यो है। यो दुईटा गर्दाखेरि चाहिँ दुइटै जोडेर पनि हेर्नुहोस् त, यो 1 हो, यो गर्दाखेरि 0 पोइन्ट कति आउँछ, 0.1 आउँछ। त्यसैले 1.1 आयो, यो 1.1 आयो होइन। डाइरेक्ट इन्टु गरौँ, इन्टु अनि यो चाहिँ 0 पोइन्ट यो 1 हो, यसलाई डिभाइड गर्दा 0.01 आउँछ, दुइटै जोड्दाखेरि 1.12 आउँछ। यो त बुझ्नुहुन्छ नि, यो प्लस यो, यसलाई गर्दा 0.12 आयो, 1 जोड्दा 1.12 आयो। इक्वल टु अब मल्टिप्लाई गर्ने है, 20,000 गुणा 1.1 इन्टु 1.12, यो आयो रु 24,640, 24,640 आयो। ठिक छ यो है। र चक्रिय ब्याज निकाल्नका लागि के गर्नुपर्छ हामीले, सिआई निकाल्नका लागि सिएबाट पीलाई घटाइदिने हो। सिए कति आएछ 24,640 माइनस पी कति थियो 20,000 इक्वल टु कति आयो रु 4,640, 4,640 रुपियाँ चाहिँ हाम्रो के आयो यहाँनिर यसको चक्रिय ब्याज आयो। यसरी चाहिँ हामीले यसलाई गर्नुपर्छ है। ल 4 नम्बरको कमा कति प्रतिशत चक्रिय ब्याज दरले रु 100 को एक वर्षको चक्रिय ब्याज रु 12 हुन्छ लेख्नुहोस् भनेको छ।
अब यो सजिलो छ, अब सूत्रै प्रयोग गरेर गरौँ न। यहाँ डाइरेक्ट पनि भन्न पाइन्छ। हेर्नुहोस् है, कति प्रतिशत भनेको ब्याज दरले भनेको छ, आर बराबर वाट, ब्याज दर लेखे तापनि हुन्छ, ब्याज दर आर बराबर वाट, रु 100को भन्नाले यो सामा भइहाल्यो, रु 100को भन्नेको है, रु 100 चाहिँ के भयो, सामा भइहाल्यो, 100 चाहिँ सामा भयो। एक वर्ष समय चाहिँ टी चाहिँ एक वर्ष, अनि चक्रिय ब्याज भनेको सिआई है, चक्रिय ब्याज सिआई चाहिँ कति छ, रु 12 छ है। त्यसो हो भने सिआई बराबर फर्मुला के हुन्छ, P 1 plus R upon 100, R upon 100 है, R upon 100 minus 1 यो टी पावर है। सिआई कति छ 12, पी कति छ 100, 1 प्लस are कति छ निकाल्नु पर्ने upon power T 1 minus 1। यो यता ल्याउँ 12 अपन 100, यो यता आएर डिभाइडमा गयो, बुझ्नुहुन्छ है। यो कति बच्यो, यो 1 छ नि, ल ठिकै छ, 1 plus R upon 100 minus 1 छ है। यो कति भयो 0.12 भयो, यो यता आएर प्लस 1 भयो, यो 1 प्लस are upon कति भयो 100। न त यसो गर्दा पनि हुने रहेछ, यो अलिक सजिलो गर्नका लागि हेर्नुहोस् त, यो ब्राकेटलाई अब यसो गरिदिँदा पनि भयो नि है, गर्न पाइयो। यो प्लस 1 माइनस 1 गयो, are upon कति आयो 100, यो र यो त गयो नि, एकबाट गर्दा 0 भयो। अब are upon 100 बज्यो, यसले यसलाई क्रस मल्टिप्लाई गऱ्यो 0.12 इन्टु कति हुने भयो 100 इक्वल टु are. त्यसो हो भने are equal to यसले यसलाई गुणन गर्दा कति आउँछ 12%। 100को 12 ब्याज भयो भने 12% हुन्छ, डाइरेक्ट भन्न पाइन्छ। फर्मुला लगाएर यसरी गर्ने है। अनि खमा पनि त्यही हो, खमा के गर्ने होला, खमा गर्दाखेरि चाहिँ ध्यान दिने है, त्यही हो, आर निकाल्नु पर्ने हो। सामा चाहिँ 100को ठाउँमा 200 दिएछ, यो चाहिँ 2 दिएछ है, यो चाहिँ कति दिएको छ 42 दिएको छ, 42 छ नि यो। अब यो चाहिँ कति भइहाल्यो 42 भइहाल्यो, यो चाहिँ कति भइहाल्यो 200 भइहाल्यो होइन। Are upon 100को पावर यो चाहिँ कति हुने भयो 2 हुने भयो, यो पावर कति हुने भयो 2 हुने भयो, बुझ्दै हुनुहुन्छ होला। यो माइनस 1 छ, यता आएर के हुने भयो यो चाहिँ यो स्टेपमा चाहिँ है ध्यान दिनु होला, यो यता आएर प्लस 1, यो R 1 plus R upon 100को power 2। त्यसो हो भने यहाँनिर हेर्नुहोस् त, यो र यो जोड्दा 1.12 भयो, स्क्वायर हटाउँदा यहाँ के पनि आउँछ रुट आउँछ, यो चाहिँ के भन्छ 1 प्लस are upon 100। यो रुट यति भनेको कति रहेछ यसो हेरौँ है, अन्डर रुट 1.12 भनेको 1.05830, अरू नलेखौँ, यो यता ल्याउनु, यो 1लाई minus 1 R upon 100, R upon 100 गरौँ, अनि त्यसपछि are upon 100 है, यो are upon 100। अब योबाट यो घटाउँ, योबाट यो घटाउँदाखेरि कति हुन्छ हेरौँ है, योबाट 1 1 गयो कति बच्यो 0.058830 छ होइन, equal to R upon 100, यो 100लाई यता ल्याउँ 0 point into 100 are. त्यसो भने आरको भ्यालु आइसक्यो हुन्छ यहाँ 0.0505830 इन्टु 100। ए यहाँनिर केही गडबड भयो, यहाँनिर 42, ए यहाँनिर गडबड भएर रहेछ नि, 42 12 गरेँ 42, 42 गर्दा 42 आउँछ है। यो जोड्दाखेरि 1.42 भयो नि, हो, यहाँनिर गडबड, त्यही त भन्दैछु। Under root 1.42, 1.42, 1 point यो हुन्छ यहाँनिर 1916, 1916 माइनस 1, यहाँनिर आउँछ अब 0.1916, 0.191, 0.1916 into 100, 0.1916 into 1000, 100। फेरि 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 गलत आयो, एकैछिन है, मिस्टेकै मिस्टेक गरेपछि कहाँबाट हुन्छ है। ए ल ठिकै, दोस्रोचोटि लेख्नुपर्ने रहेछ हामीले। त्यसो हो भने कति हुने भयो यो? ल ठिक छ, 42 अपन 200 है। ल यहाँनिर गल्ती भयो, 0.21 रहेछ है, यो 0.21 रहेछ। यो चाहिँ प्लस 1 पनि हो, यो यहाँनिर आउँदाखेरि यो यता आउँदाखेरि 1.21 भयो। अब चाहिँ अन्डर रुट 1.21, 1.21 गर्दाखेरि 1.1 आयो, 1.1 आयो, माइनस 1 त छँदैछ। घटाउँदाखेरि कति आयो त? घटाउँदाखेरि कति आयो? 0.1 आयो, 0.1 आयो नि, योबाट घटाउँदा यहाँ 0.1 आयो। यो गुणन गर्दाखेरि कति आयो त? 10, are equal to 10% आइहाल्यो, are equal to 10%। ल यहाँनिर मिस्टेक भयो, यसका लागि सरी। यसरी चाहिँ खको चाहिँ गर्ने है, होइन हामीले दुईचोटि मिस्टेक गऱ्यौँ है। ल ल 5 नम्बर प्रश्न हेर्नुहोस् त। 5 को कमा के भनेको छ? एक कृषकले कुखुरा पालनका लागि रु 20,000, 20,000 नै हो है, 20,000 ठिक छ, 20,000 सहकारीबाट 15% प्रति वर्ष ब्याजदरमा 3 वर्षका लागि कर्जा लिएछन्। 3 वर्षपछिको वार्षिक चक्रिय ब्याज दर चक्रिय मिश्रधन पत्ता लगाउनु हो भनेको छ। अब राम्रोसँग हेर्नुहोस्, यहाँनिर हामीले के लेख्ने भन्दाखेरि यहाँ भनेर सबभन्दा पहिला त सावा ऋण लिएको हो, त्यो सावा होइन, कुखुरा पालनका लागि होइन कर्जा लिएको हो होइन, त्यसैले रु 20,000 चाहिँ कर्जा लिएको, त्यसैले सावा भयो। ब्याज दर कतिका दर लिएको छ? 15% दरमा 3 वर्षका लागि। समय चाहिँ कति छ? टी बराबर 3 वर्ष, 3 वर्ष त्यही छ। 3 वर्षपछि वार्षिक चक्रिय ब्याज भनेको छ है, वार्षिक चक्रिय ब्याज भनेको छ। अब र चक्रिय मिश्रधन भनेको छ। पहिला चक्रिय मिश्रधन निकालौँ होइन, चक्रिय मिश्रधन, चक्रिय मिश्रधन सिए बराबर के हुन्छ सूत्र? P1 plus R upon 100 को पावर टी। पी कति छ? 20,000, 1 प्लस are कति छ? 15 अपन 100 को पावर टी 3, रु 20,000 1 प्लस यो भनेको 0.15 हो, डिभाइड गर्दा त्यही आउँछ, यसले यसलाई 3, 20,000 लेख्नु पर्यो। त्यो जोड्दाखेरि कति आयो भन्नुहोस् त? 1.15, 1.15 को पावर 3, 1.15 को पावर 3 भनेको कति हो हेरौँ है। 1.15 को पावर 3 होइन भनेको रहेछ 1.520875 इन्टु 20,000 चाहिँ रहेछ 30,417.5, 3,417.5 चाहिँ हाम्रो यसको के रहेछ? ठिक छ, यसको मिश्रधन रहेछ है।
त्यसपछि हामीले चक्रिय ब्याज निकाल्नका लागि के गर्नु पर्यो? सिआई मिश्रधनबाट सामालाई घटाइदिने। मिश्रधन कति छ? 30,417, 3,000 होइन है, यो अघि 3,000 भन्ने क्या, माइनस 30,417 माइनस कति रु 20,000 घटाउँ है, माइनस 20,000 इक्वल टु चाहिँ हाम्रो कति आउँछ त? 10,417 माइनस दशमलव पाँच, 10,417 रुपियाँ चाहिँ हामीले ब्याज तिर्नुपर्ने रहेछ भनेर यसरी बुझ्नुपर्ने हुन्छ है। ल अब यहाँ हेर्नुहोस् त, सामा दिएको छ यसमा है, सामा पी इक्वल टु रु 50,000 सेम छ है प्रश्न। मैले यहाँ हेर्नुहोस् त, एक शिक्षकले रु 50,000 आफ्नो 50,000 चाहिँ 50,000 50,000 आफ्नो छोरीको नाममा ब्याङ्कमा जम्मा गरे। यदि ब्याङ्कले वार्षिक 10% ब्याज दरमा प्रदान गर्छ भने, 10% ब्याज दर प्रदान गर्छ भने 3 वर्षपछिको चक्रिय ब्याज र चक्रिय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो मैले 50,000 लेखेँ यहाँनिर सामा, अनि ब्याज दर चाहिँ कति छ, कति छ ब्याज दर? ब्याज दर आर बराबर 10% छ हैन, र समय चाहिँ कति छ? समय टी बराबर 3 वर्ष छ हैन। त्यसो हो भने मैले चक्रिय मिश्रधन एसिए बराबर के हुन्छ? सिए बराबर formula P 1 plus R upon 100 को पावर टी। रु पी कति छ? 50,000, 1 प्लस are कति छ? 10 अपन 100 को पावर टी कति छ? 3, रु 50,000 1 प्लस यो भनेको कति हो? 0.1 को पावर 3 इक्वल टु रु 50,000 1 प्लस 1.1 को पावर 3 रु 50,000 इन्टु 1.1 है, 1.1 को पावर 3 भनेको चाहिँ रहेछ 1.331 इन्टु 50,000 भनेको रहेछ कति? 66,550 यति रहेछ चक्रिय मिश्रधन। अनि चक्रिय के पनि निकाल्ने यहाँनिर? ब्याज। सिआई बराबर के हुन्छ? सिए माइनस पी, सिए 66,550 माइनस पी चाहिँ कति? 50,000 माइनस 16,550, 16,550 रुपियाँ चाहिँ हाम्रो यो चक्रिय ब्याज आयो है। यसरी यसलाई गर्ने। ल गमा हेर्नुहोस् त, गको समाधान गरौँ है। सविताले रु 1,50,000 ब्याङ्कमा राख्यो भने है, यो सामा भइहाल्यो, सामा पी बराबर रु 1,50,000 है, 1,50,000 ब्याङ्कमा जम्मा गरे। यदि ब्याङ्कले वार्षिक 6% ब्याज दर प्रदान गर्यो भनेपछि ब्याज दर आर बराबर 6% गर्छ भने 2 वर्ष 5 महिना हैन, समय टी बराबर कति छ? 2 वर्ष 5 महिना, 5 महिना, 5 महिनापछि उनले प्राप्त गर्ने चक्रिय मिश्रधन भनेको छ। अमा चक्रिय मिश्रधन के हुन्छ? चक्रिय मिश्रधन सिए बराबर सूत्र P into 1 plus 1 plus R upon 100 को पावर टी र 1 प्लस एमआर अपन 100को पावर एमआर अपन 1200 है, 1200 हुन्छ। यो चाहिँ हाम्रो के पत्ता लगाउने सूत्र हुन्छ त? सिए पत्ता लगाउने सूत्र यही हुन्छ है। सिए यहाँबाट राख्ने बित्तिकै हाम्रो आइहाल्छ। पी कति छ रु 1,50,000 है। 1 प्लस are कति छ 6 अपन 100को पावर टी कति छ 2 वर्ष हैन, 2 वर्ष। 1 प्लस एम महिना कति छ 5 गुणा आर कति छ 6 अपन 1200। एम भनेको मन्थ है, मन्थ अगाडि लेख्यो नि त, ल 5 महिना ल अगाडि नै लेखेको छ। आर भनेको त ब्याजदर भइहाल्यो। रु 1,50,000 यो 1 हुन्छ हैन, यो डाइरेक्ट जोड्दा हुन्छ, जोडेर लेख्दा हुन्छ है। यसले यसलाई भाग गर्दा कति हुन्छ 0.06मा 1 जोड्दा 1.06 को स्क्वायर है। अर्को ब्रेकेटमा यसो गरौँ, यो डाइरेक्ट लेखिदिन्छु है म। यो छ नि 1 प्लस अनि यसले यसलाई गुणन गर्दा कति भयो 30 डिभाइडेड 1200 इक्वल टु 1.025 आयो है। अब 1,50,000 है, अनि गुणा यो गुणन गरौँ त 1.06 इन्टु 1.06 इन्टु 1.06 है, 1.1236 इन्टु 1.025 है, इन्टु 1.025 इन्टु यो 1,50,000 गर्दाखेरि कति आयो रु 1,72,000, ए 1,72,753, ल ठिक छ, 753.5 यही छ आन्सरमा, ठिकै छ है। अनि आमा के भनेको छ चक्रिय ब्याज सिआई, चक्रिय ब्याज भनेको सिए माइनस पी हो। सिए कति भर्खर आएको छ 1,72,753.5 माइनस पी कति छ 1,50,000 है, माइनस 1,50,000 इक्वल टु आयो रु 22,753.5 रुपियाँ चाहिँ सिए चक्रिय ब्याज रहेछ भनेर हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। यसरी चाहिँ हामीहरूले आज चाहिँ कतिवटा प्रश्नहरू गऱ्यौँ त, प्रश्न नम्बर 3, 4 र 5 गरेर तिनवटा प्रश्न गऱ्यौँ। यसमा बाँकी रहेका प्रश्न हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।